नमस्कार, दक्षिण कोरियाबाट मेरो युट्युब च्यानल एसपी अधिकारी मार्फत मैले सानो मिठो र अत्यन्तै उपयोगी हेर्नलाई सुन्नलाई राम्रो भिडियो लिएर आएको छु। दक्षिण कोरियामा हामीले भ्रमण गरेका थियौँ र त्यही सामूहिक भ्रमणमा गरेका विविध क्रियाकलाप र हामी साथीभाइहरूका फोटाहरूलाई कलेक्सन गरेर मैले यहाँ देखाइरहेको छु। दक्षिण कोरिया अत्यन्तै सुन्दर ठाउँ। यहाँनिर एकदमै काममा खट्नुपर्ने त छँदैछ। हामी फुर्सदको समयमा यहाँको पर्यावरण, वातावरण, यहाँका विकास, भिरपाखा, पखेरा, घर गाउँ, कोरियाका सहर बजार, समुद्रसम्म हामीले भ्रमण गर्ने अवसर पायौँ। हामीलाई कोरियाली संस्थाले नै भ्रमण गराएको थियो। त्यसो त हामी नेपाली मात्रै थिएनौँ, धेरै देशका नागरिकहरू हामी सँगै थियौँ, सँगै भ्रमण गऱ्यौँ, सँगै डुल्ने, खाने, बस्ने, रमाइलो, हाँस्ने, खेल्ने, सबै मानिसहरूको भावना, विचार, मन एउटै हुँदो रहेछ। फरक देशको भाषा बुझ्नलाई अलिकति कठिन भए पनि भावना भने सबैको मिल्ने, मन भने सबैको मिल्ने, बोली व्यवहारहरू सबैको मिल्ने, सबै प्रिय र आत्मीय हुने।
16 हो सर। दिपा सरले 16 लो मार्क्स आउटपुट दिनुभएको छ। नेपाली केटीहरू त धेरै छन्।
दक्षिण कोरियामा हामी भेला भइसकेका थियौँ। बिहानै 8 बजे हामी भ्रमणमा प्रस्थान गर्दै थियौँ। सबैजना साथीहरू भेला भयौँ।
सबै गाडीमा गइसके कसैलाई
हामीलाई भ्रमणका निम्ति लैजाने भनेर गाडी पनि तयार भइसकेको थियो। सबैजना गाडीतिर प्रस्थान गर्दै थियौँ। भ्रमणका निम्ति बिमा पनि भएको थियो। भ्रमणमा सहभागी हुने सबैजनाको बिमा, सबैजना व्यवस्थित तरिकाले हिँड्न डुल्न जान खेल्न सकिने गरी तयार गरिएको प्याकेज। यसरी हिँड्दाखेरि रमाइलो र सस्तो पनि पर्ने भएकोले हामी यस्ता भ्रमणहरूमा विशेष गरी आकर्षित छौँ। धेरै साथीभाइ चिसोको समय भएकाले पनि सबैजना न्याना र ताता बाक्ला कपडा लगाएर उपस्थित हुनुभएको थियो। मैले नेपालमा हुँदा यस्तो लामो लामो ज्याकेट जाडो मौसममा महिलाहरूले लगाएको देखेको थिएँ।
म जान्छु है अब।
महिलाहरूले लगाउँछन् प्राय प्राय नेपालमा, तर यहाँ त सबैजनाले लगाएको, सबैजनाले असाध्यै राम्रो हुने रहेछ। हामी बिहान 8 बजे यात्रामा प्रस्थान गर्यौँ। हाम्रो बसको ड्राइभर भने महिला, अझै भनौँ महिलामा पनि वृद्ध, 50 वर्ष उमेर क्रस गरिसकेकी जस्ती हुनुहुन्थ्यो ड्राइभिङ गर्ने। हामी बसका झ्यालबाट साइडका रमणीय दृश्य, कोरियाका गाउँहरू, कोरियाका बस्तीहरू, कोरियाका वनजङ्गल, भिरपाखा, पखेरा, विकट ठाउँहरूमा पनि विकास भएको सुन्दर सुन्दर दृश्यहरूलाई हेर्दै, गाउँघरको बस्तीहरू हेर्दै, सुनसान एकान्तमा भएका घरहरू, वनजङ्गल भिरपाखालाई लपक्कै हिउँले छोपेको, पहाड मुनिबाट बाटाहरू पास हुने टनेलहरू हेर्दै हेर्दै हामी अगाडि बढ्यौँ। यो हाम्रो भ्रमण 11 तारिक जनवरी 2025 र 12 तारिक शनिबार र आइतबार 2 दिनको भ्रमण थियो। मैले बसबाट खिचेका दृश्यहरू, हामी टनेलभित्र छौँ। विकासको नमुना मान्न सकिने कोरिया जति जति अगाडि बढ्यो त्यति त्यति चक पर्ने दृश्यहरू देख्दै देख्दै गयौँ। एउटा टनेल सकिएपछि फेरि अर्को टनेल पास हुने, पहाडहरू माथि माथिसम्म बनाइएका कोरियाका घर गाउँ बस्तीहरू पहाडका बीचमा अत्यन्तै सुन्दर गरी बनाइएका, चिसोबाट बच्नका लागि विशेष प्रकारले घरहरू बनाइन्छ। यहाँ बस्ने ठाउँमा भुइँमा तातो हुने गरी ओन्दोल भनौँ, अहिले बोइलरको व्यवस्था गरिएको हुन्छ। चिसोको त पराकाष्ठ कुरै नगरौँ, नदीहरू खोलाहरू जमेर ढपक्कै भएको छ, आइस भएको छ। यो दृश्य अत्यन्तै सुन्दर छ। यति लामो दृश्य पार गर्दै हामी हिउँ खेल्ने ठाउँसम्म पुग्यौँ। हाम्रो भ्रमणमा धेरै कार्यक्रमहरू समावेश गरिएको थियो। मेरी प्यारी दिदी सजना र भान्जा खेल्दै हुनुहुन्छ हिउँमा। रमाउनलाई केटाकेटी झैँ बन्नुपर्छ कहिलेकाहीँ,
यहाँनिर खेलाउँदैछन् चिप्लेटी।
त्यसै खुसी हुन सकिन्छ, ठुल्ठुलो कुराहरू चाहिँदैन। हामी यो हिउँमा, मेरो हिउँमा खेलेको पहिलो अनुभव हो।
आशिष साथी सर्र हिउँमा चिप्लिँदै हुनुहुन्छ, तलसम्म पुगेको दृश्य देख्न सक्छौँ। त्यसैगरी मोहन सर, मायाजी यहाँ हिउँमा खेल्दै हुनुहुन्छ। अत्यन्तै अत्यन्तै रमाइलो हुँदो रहेछ। मेरो यो हिउँमा खेलेको पहिलो अनुभव हो। म पनि अत्यन्तै उत्साहित थिएँ। यसरी हिउँमा चिप्लिँदा कतै बाहिर पुगिन्छ, लडिन्छ कि जस्तो डर हुने, सिरिङ्ग हुने, तर फेरि अत्यन्तै मजा र रमाइलो हुने। यसरी बीचबीचमा अड्किन पनि सकिन्छ। म हिउँमा खेल्दैछु, यो मेरो पहिलो अनुभव। धेरै साथीहरू असाध्यै रमाइरहनु भएको थियो। चिसो छ। मैले लगाएको कपडाहरू सबै नेपालबाटै लिएर आएको कपडाहरू हो। कोरियामा असाध्यै चिसो हुन्छ, कोरियामा लाउने कुराहरू नै फरक हुन्छ भन्थे, तर मैले नेपालबाटै ल्याएका कपडाहरू लगाएर पनि यो चिसोलाई धानिरहेको थिएँ अथवा धेरै चिसो मलाई भएको थिएन, ठिकै थियो। सजना दिदी असाध्यै असाध्यै राम्रो मान्छे हुनुहुन्छ, सबैजनालाई सहयोग गर्ने सहयोगी, भिडियो खिच्दै हुनुहुन्छ। हिउँमा कोरियामा भएका नागरिकहरू पनि हिउँमा असाध्यै रमाउने, साना साना बालबच्चा केटाकेटी लिएर पनि कोरियन फ्यामिलीहरू नै हिउँ खेल्न जाने रहेछन्। हामी कहिले एक्लै, कहिले दिदीभाइ, कहिले अन्य साथीभाइ सँगै यसरी चिप्ल्यौँ। सायदै यो हाम्रा लागि कहिले नबिर्सिने क्षण हो, असाध्यै रमाइलो क्षण। यो भ्रमणले जुराएको हाम्रो यो रमाइला पलहरूलाई सधैँभरि हेर्न र सम्झिन सकियोस्, रहिरहोस् भनेर पनि मैले यो भिडियो बनाएको हो। होइन भने त यो नबनाउँदा पनि हुन्थ्यो। हाम्रा सम्झनाहरूलाई पछिसम्म सम्झिरहन, याद दिलाइरहनेछ यसले भनेर मैले भिडियो बनाएको छु। मसँगै पछाडि साथीहरू असाध्यै खुसी र रमाइरहनु भएको थियो। हामी यसरी नेपालीहरू सँगै एउटै लाइनमा हातमा हात साथमा साथ मिलाएर खेल्यौँ। साथीहरूको न्यानो साथीत्व भएकोले हिउँको चिसोको प्रवाह नै भएन। हामी आफ्नो तरिकाले चिसोबाट जोगिनलाई तयार थियौँ। गलबन्दी, टोपी, मोजा, पन्जा सबै कुराहरू सबैसँग, ताता ताता र न्याना कपडाहरू सबैसँग। त्यसमा पनि साथीभाइ परदेशमा यति धेरै मिलेर हिँड्न डुल्न घुम्न सँगै हुन पाउनु हाम्रा लागि असाध्यै राम्रो खुसीको कुरा हो। हिउँ खेलिसकेपछि फेरि हाम्रो यात्रा सुरु हुन्छ। हामी अहिले दक्षिण कोरियाको ख्यङ्गिदोबाट खाङवान्दो लगभग लगभग 250 किलोमिटरको यात्रामा छौँ। यो यात्रामा धेरै कुराहरू देख्न अनुभव गर्न सकिन्छ। जति कुरा आँखाले देख्न सकिन्छ त्यति कुरा बयान गर्न सकिँदैन रहेछ। असाध्यै धेरै कुरा, असाध्यै धेरै कुरा अनुभव गर्न पाइयो, देख्न पाइयो, महसुस गर्न पाइयो। हरेक कुरा हरेक ठाउँ पुग्दाखेरि हाम्रो देश पनि यस्तै कहिले बन्छ भन्ने कुरा मनमा खेलिरहन्छ। यो कुरा त्यो कुरा नयाँ कुरा, विकासका कुराहरू, राम्रा राम्रा कुराहरू देख्दा यो पनि मानिसले बनाएको त हो, गर्दाखेरि सम्भव हुने रहेछ। हाम्रो देशमा पनि यस्तै भइदिए कति राम्रो हुन्थ्यो होला। हामी परदेशी हौँ भनेर आफूलाई परदेशीको रूपमा दर्ज गराउनु पर्दैन थियो होला भन्ने लाग्छ। कोरियामा धेरै चुनौतीहरू छन्। यहाँको मौसम यहाँको मुख्य चुनौती हो। असाध्यै धेरै हिउँ पर्छ। यहाँका खेतबालीमा एक सिजन मात्र बाली हुन्छ, वर्षमा एक सिजन। नेपालमा त 3-4 सिजन, कोदो मकै छुट्टै सिजन, धानै 2 सिजन, धेरै फल्छ, तर पनि कृषिमा राम्रो आत्मनिर्भर बन्न सकेको छैन। कोरियामा त एउटा सानो सिनको ढले पनि किसानको क्षति भए पनि सरकारले हेर्छ। उत्पादित सबै कुराहरू सरकारले नै व्यवस्थापन गरिदिन्छ। किसानहरू एकदमै सुरक्षित छन्। औद्योगिक देश भए पनि कृषकहरू पनि धनी छन्, जीविकोपार्जन मात्रै छैन उनीहरूको। यस्तै धेरै कुरा खेलाउँदै खेलाउँदै सोच्दै सोच्दै हामी यात्रामा निरन्तर अगाडि बढिरह्यौँ, अगाडि बढिरह्यौँ। यहाँका बाटाहरू फराकिला, अत्यन्तै तीव्र गतिमा चलेका गाडीहरू, महिलाहरू पनि असाध्यै सक्षम। हामी अगाडिपट्टि देख्न सक्छौँ हाम्रो बस हाँकिरहनु भएकी महिला नै हुनुहुन्छ।
ल हेर्नुहुन्छ सब हामी उत्रिसक्यौँ।
हामी यति यात्रा पार गरेर आजको बेलुकाको बसाई हामी बास बस्ने ठाउँमा पुग्छौँ।
कोरियाको आज हामी होमस्टेमा कोरियाको परम्परागत घरहरू
बेलुकाको साँझको 5 बजिसकेको हुन्छ। डाँडामाथि घाम चढ्दै हुन्छन्, चिसो हुन्छ।
हामी यहीँ बस्छौँ। भोलि बिहान फेरि हाम्रो नेपालले क्रसिङ आज बेलुकाको
यति राम्रो दृश्य देखिए पनि, घाम देखिए पनि, घामको प्रभाव पनि त्यति छैन।
5 बजेको छ।
असाध्यै चिसो छ यति बेला।
यो गाउँ चाहिँ एकदमै दामी छ, वरिपरि पहाडै पहाड छ, कतै कुनै सहर बजार छैन।
तापक्रम -7-8 छ। हाम्रो बस, यो वरिपरिको वातावरण, कोरियन घरहरू, कोरियन गाउँहरू, हामी बास बस्ने ठाउँ अत्यन्तै सुन्दर लाग्यो।
हामी यही बस्न आएका छौँ। अनि एकदमै राम्रो छ होमस्टे।
कोरियाको भिडभाड, कोरियाका उद्योग धन्दा, कल कारखाना, बजारहरू, ठुला ठुला अपार्टमेन्टहरू देखिरहेको हामी यस्तो सुनसान ठाउँमा जाँदाखेरि सबैजना धेरैजना यसरी जाँदा रहेछन्।
होमस्टे कस्तो हुँदो रहेछ भन्ने कुराहरू, कोरियाको परम्परागत रूपमा बसोबास चाहिँ कस्तो हुँदो रहेछ, कसरी बसोबास गर्ने, उनीहरूले प्रयोग गर्ने सामानहरू के कस्तो थियो त भएको
असाध्यै राम्रो हुने रहेछ। स्वच्छ हावा, चिसो अनि कोरियाको परम्परागत बसोबास, कोरियाका परम्परागत रूपमा निर्माण गरिएका घरहरू, भनौँ होमस्टे।
होमस्टेमा यो के छ सिगान
हामीले यो गाउँघरको अनुभव गर्न पायौँ।
साथीहरू
सबै साथीहरू फोटा खिच्न, भिडियो खिच्न, एक आपसमा सम्झनाहरू कैद गर्नलाई सबैजना व्यस्त हुनुहुन्थ्यो।
वरिपरि जङ्गल छ। हामी बस्ने चाहिँ यो होमस्टे छ।
आज हामी म बास बस्ने यही घर हो। यहाँभित्र असाध्यै सुविधाहरू छ।
यो हाम्रो
यो घर परम्परागत रूपमा निर्माण गरिए पनि यहाँभित्रका कुराहरू, विकासका कुराहरू, सेवा सुविधाका कुराहरू आधुनिकपनसँग जोडिएका छन्।
जङ्गल पहाडै अनि हामी यहीँ बस्छौँ। पछाडि हामी यहाँ सुत्ने हुन्छ।
धेरै साथीहरू खुसी हुनुहुन्छ।
एकदम रमाइलो गरी आएका छौँ होइन।
यो सुन्दर घरहरू, यो सुन्दर वातावरणमा सबैजना उत्साहित हुनुहुन्छ। आज हामी यहीँ बस्छौँ।
यो अक्षरको होमस्टेमा चाहिँ अब अनुभव
साँझमा यहाँ पुगिसकेपछि हामी बसबाट ओर्लिएर यी दृश्यहरू निहाल्दाखेरि सबै उत्साहित थियौँ। फोटो खिच्यौँ, सम्झनाका तस्बिरहरू आआफ्ना क्यामेरामा कैद गर्यौँ।
सुरु गरिसक्नु भएको?
बेलुकाको खाना खाइसकेपछि केही रमाइला कार्यक्रमहरू भ्रमण गराउने संस्थाले नै, टोलीले नै तयार गरेको थियो। हामी खाना खाइसकेपछि रमाइला कार्यक्रमहरू, नाच्ने, गाउने, रेशम फिरिरी, धेरै कुराहरू, रमाइला रमाइला खेलहरूमा सहभागी भयौँ। असाध्यै खुसी थियौँ। बेलुकाको 8 बजिसकेको थियो। 10 बजेसम्म यस्ता क्रियाकलापहरूमा हामी सहभागी भइसके पछाडि हामी आफ्नो कोठामा सुत्न प्रवेश गर्छौँ र भोलिपल्टको फेरि यात्रा तय गर्छौँ। यसरी धेरै देशका नागरिकहरू असाध्यै खुसीसँग सहभागी भएका थिए। चाइनिज, अफ्रिकादेखि, चाइनादेखि, भियतनाम, मङ्गोलिया, नेपाल, थुप्रै थुप्रै देशका नागरिकहरू हामी भेला भएका थियौँ। यसरी केही ज्ञानगुणका कुराहरू पनि सिक्न पायौँ। टाइटानिक कसरी दुर्घटना भयो भन्ने कुराहरू व्याख्या गरिएको थियो। अन्य थुप्रै विषयहरू पनि हामीले सिक्न पायौँ। टाइटानिक दुर्घटना हुँदा माथि देखिएको 10% आइस र पानी मुनि रहेको 90% आइसको अनुमान गर्न नसक्दा आइसमा ठोकिएर दुर्घटना भएको रहेछ भन्ने कुरा पत्ता लाग्यो, थाहा पायौँ। हामीले रेशम फिरिरी गायौँ, नाच्यौँ।
यो श्रेय आशिष दाइले जान्छ क्या।
यति गरेर हामी सुत्यौँ। बिहान उठ्दाखेरि बिहानको खाजा तयार भइसकेको रहेछ। खाइसकेपछि फेरि बिहानीको बाहिरी वातावरणमा फोटा खिच्ने, रमाउने, भिडियो बनाउने कुरामा हामी व्यस्त रह्यौँ। त्यस पछाडि खाना खाने गरी तयार गरिएको थियो। खाना खाइसके पछाडि यसरी केही रमाइला कार्यक्रमहरू गर्दै हामी फेरि नयाँ गन्तव्यतिर प्रस्थान गर्ने हाम्रो तालिका, कार्यतालिका थियो। बिहानीका केही कार्यक्रमहरू भए, हाम्रा केही प्रस्तुतिहरू पनि रहे, केही अनुभवहरू पनि रहे, केही ज्ञानगुणका कुराहरू आफूले बाँड्ने, सिक्ने, सिकाउने प्रक्रियाहरू पनि रह्यो। केही नयाँ कुराहरू सिकाउने, बनाउने, यसरी फ्रेमहरू बनाउने कुराहरू पनि हामीले सिक्न पायौँ। एउटै कागजबाट यति सुन्दर फ्रेम बन्दो रहेछ भन्ने कुरा हामीले त्यही थाहा पायौँ। सामूहिक रूपमा धेरै देशका नागरिकहरूसँगै यस्ता क्रियाकलाप गर्दाखेरि असाध्यै रमाइलो हुने रहेछ। बिहानको खाना खाने बेला भयो। खाना तयार भइसकेको रहेछ। खाना खाइसकेपछि यो सुन्दर ठाउँलाई हामीले एक दिन बिताएको, हामी बास बसेको, हामीले रमाइलो गरेको यो सुन्दर यो बस्ती, यी डाँडापाखा छोडेर हामी बाहिरिने बेला भइसकेको थियो। त्यसै पनि हामी बटुवा न थियौँ, त्यसै पनि हामी यात्री न थियौँ। एक दिनको बसाई पुरा गर्दै, एक रातको बसाई पुरा गर्दै हामी यहाँबाट बिदा भएर नयाँ ठाउँतिर प्रस्थान गर्यौँ। नयाँ ठाउँतिर प्रस्थान गर्दै गर्दा यहाँका दृश्यहरू हेर्दै हेर्दै अब हामी सामुद्रिक वातावरणमा रमाउन जाँदै थियौँ। नेपालमा रिक्सा चढेको अनुभव यहाँ पनि गर्न पाइयो। हामीले सामूहिक रूपमा चढिने रिक्सा चलाएर यहाँ भएको सुन्दर तालको वरिपरि अवलोकन गर्यौँ। यहाँका सुन्दर दृश्यहरू, यसलाई मनमोहक बनाउन राखिएका स्ट्याचुहरू, हरेक कुरा हेर्दै हेर्दै हामीले यो वरिपरि एक चक्कर लगायौँ। हामीलाई लगभग एक घन्टाभन्दा बेसीको समय यो ताललाई वरिपरि राउन्ड लगाउनलाई
म चाहिँ अगाडि मेन ड्राइभर भन्नु होला नि, दुईटा स्टेरिङ छ।
एक घन्टाभन्दा बेसी समय लागेको थियो। हामी 4-5 जना थियौँ।
यति मजाको छ यो पोखरी चाहिँ।
तालको पानी ढपक्कै चिसोले जमेको थियो। साइड साइडमा यो सायदै मुन बनाएको होला, चन्द्रमा बनाएको होला। यस्ता राम्रा राम्रा दृश्यहरू वरिपरि नै देख्न पाइन्थ्यो।
यता कति ठुलो बिल्डिङ पनि छ,
तालको भ्रमण पुरा गरिसकेपछि हामी समुद्रतिर लाग्यौँ।
कति ठुलो बिल्डिङ छ यतापट्टि।
हुन त यो चिसो जाडो ऋतुको समुद्रमा के नै गर्न सकिन्छ र, पानी पनि छुन सकिँदैन।
यतापट्टि चाहिँ ओहो यता त साँच्चै स्विमिङ पुल
यहाँ पनि गर्मी हुन्छ। गर्मी सिजनमा समुद्र असाध्यै प्यारो हुन्छ।
है, टिकटक बनाउने छ के के छ,
पौडी खेल्न जाने, रमाउन जाने मान्छेहरू गर्मी सिजनमा बेसी हुन्छ।
एकदमै दामी
समुद्रको पानी कञ्चन। यही समुद्र पार गरेर जाने हो भने जापान पुग्न सकिँदो रहेछ भनेर मैले नक्सा हेरेर थाहा पाएँ।
है।
सुन्दर समुद्र, सुन्दर बिल्डिङ।
तल चाहिँ ठ्याक्कै पानी जहाजको जस्तो माथि पनि त्यस्तै डिजाइनमा बनाएको रहेछ, एकदमै राम्रो छ।
यो समुद्रको साइडमा बनेको यति ठुलो बिल्डिङ जहाजको आकारमा बनाइएको रहेछ। पानी जहाज जस्तै तल अनि माथि बिल्डिङ।
यतापट्टि खोला छ पर,
सायदै असाध्यै यो मानिसहरूलाई लोभ्याउन कोरियाले धेरै कुराहरू
अनि यता पर होसु छ, होसु एकदमै ठुलो होसु, ठ्याक्कै पानी जमेको छ, आइस भएको छ।
बनाएको हुन्छ, निर्माण गरेको हुन्छ।
पारी डाँडा हिउँ अलिकति
पारी डाँडापाखाहरू हेर्दाखेरि नेपालै जस्तो लाग्ने, रमाइलो लाग्ने। यति गरेपछि हामीले कोरियाको एक छेउबाट अर्को छेउसम्मको यात्रा पुरा गर्नु थियो। हामी बेलुकाको 4 बजे 5 बजेतिर अब फर्किँदैछौँ। कोरियाका डाँडापाखा, हिउँले छोपेका बस्तीहरू, घरहरू, खेतबारीहरू सबै हिउँले छोपेको छ। यस्तै रमणीय दृश्यहरू हेर्दै हेर्दै, गाउँ बस्तीहरू हेर्दै हेर्दै अब हामी फर्किन्छौँ। कोरियाका घरहरू हेर्दै यसरी हाम्रो यात्रा पूर्ण हुन्छ। हामी लगभग ख्यङ्गिदोको ह्वासाङ बेलुका 8:30 बजेतिर आइपुग्छौँ। यी दृश्यहरू भिरपाखा पखेरा पहाडका बीचमा बनेका सुन्दर र एकान्तका घरहरू, मानिस यस्तामा नि बस्दा रहेछन् कोरियामा पनि भन्ने कुरा थाहा भयो। यसरी हामीले भ्रमण।